जीवनमा चाहिँ तपाईँले आफूलाई कहिले हिरो महसुस गर्नुभयो?
त्यस्तो हिरो त महसुस गरिएन होला सायद। प्रायः म अलि हेपिएको पात्रमै हुन्थेँ कि। मेरो खास म कस्तो खालको मान्छे हो भने म एक प्रकारले मेरो कक्षाको साथीहरूभन्दा अलि निर्बल, अलि दुब्लो, अलि अनुहार नपरेको होइन, अलि लुते लाङ्रे, अनि अरूले फुटबल खेल्यो भने आउट गएपछि टिप्न जाने मान्छे,
आउट गएपछि
आउट गएपछि मात्रै बल छुन पाउने कि, त्यस्तो खालको मान्छे हो कि। कसैको लभ पऱ्यो भने चिठी सिठी यसो पुर्याइदिने, फलाना गर फलाना गर्नु पऱ्यो नि भन्ने, यतापट्टिको यो बाटो हो कि मेरो। म हिरो बन्नेपट्टिको होइन कि,
तपाईँलाई त्यस्तो खालको फिल कहिले नै आएन लाइफमा?
त्यस्तो त्यति आउँथेन मलाई। अब कस्तो भने अब उदाहरण एउटा म तपाईँलाई दिन्छु, यसो भनिरहँदा फेरि यो भाद्र 6 गते माग्ने राजा भन्न बिर्सिएला भन्ने डर हुन्छ, कथा झिक्यो फेरि लामो जान्छ नि त। 7 कक्षामा पढ्दाखेरि चाहिँ नयाँ स्वास्थ्य शिक्षक आउनुभयो के, हेल्थ टिचर। अनि आएपछि चाहिँ ल तिमीहरू लगेर बल खेल्दै गर म आउँछु भन्नुभयो कि। अनि त्यसपछि हामी सबै बल लिएर गएर त्यहाँ नेट त्यहाँ टाँगेर अनि त्यो बल हान्दै थियौँ। अनि हान्दै गएपछि बल गुडेर गयो, त्यो बल लिन गएर बल लिएर आउँदै थिएँ। अनि ल्याएपछि सरले बल लिएर मलाई चाहिँ घचेटेर आउट गरिदिनु भयो कि, अनि तिमीहरूको होइन भन्नुभयो कि। भने चाहिँ यो चाहिँ अर्कै 5 कक्षातिरको होला, त्यस्तो भुरो थिएँ कि म। सरले पनि पत्याउनु हुन्थेन कि यो पनि त्यही कक्षाको होला भने पत्याउनु हुन्थेन, त्यस्तो त्यस्तो थियो कि। अनि त्यस्तो भएर कहिले पनि त्यस्तो खालको म हिरो, म चाहिँ यस्तो लिड गर्ने, म के भन्नेपट्टि, म कसरी बाँच्ने भन्नेपट्टिको चाहिँ हो म। सबैले हेपे के भन्ने होलापट्टिको मान्छे म।